आज बिर्तामोडमा सम्पन्न भएको एक बृहत मोटरसाइकल र्‍यालीले राष्ट्रिय स्वाधीनता र असंवैधानिक सरकारको विरोधमा आवाज उठाएको छ। राष्ट्रिय युवा सङ्घ नेपाल बिर्तामोड नगर कमिटीले आयोजना गरेको यस र्‍यालीमा सयौं युवाहरूको सहभागिता थियो। राष्ट्रिय युवा सङ्घ नेपालको बिर्तामोड नगर कमिटीले यस र्‍यालीलाई जेनजी आन्दोलनको नाममा गरिएको वितण्डाको विरुद्धमा आयोजना गरेको हो, जसको उद्देश्य विदेशी हस्तक्षेप र असंवैधानिक सरकारको विरोधमा जनचेतना फैलाउनु हो। कार्यक्रमका आयोजक राष्ट्रिय युवा सङ्घ नेपाल बिर्तामोड नगर कमिटीका अध्यक्ष प्रवीण सदेम्बाले र्‍यालीको उद्देश्य स्पष्ट गर्दै भने, हामीले यो र्‍याली विदेशी शक्तिको हस्तक्षेप र असंवैधानिक सरकारको विरोधमा आयोजना गरेका हौँ।
यो जेनजीले जलाएको होइन, यो विदेशीबाट सञ्चालित संस्था सङ्गठनका मान्छेहरूले जलाएको हो। यो बिल्डिङको के दोष छ? यो हाम्रो बिल्डिङ होइन, हामीले यसलाई रक्षा गर्न सकेन। आज यो काम लाग्ने अवस्थामा छैन। यसको खर्च कति छ बनाउँदाखेरि? अब फेरि अस्ति सञ्चार मन्त्रीले भन्दै हुन्थ्यो अब हामीले बाहिरबाट ऋण ल्याएर चाहिँ फेरि पुनर्स्थापना गर्ने, अब ऋणमा पार्ने नेपाली जनतालाई।
जेनजी आन्दोलनको नाममा भइरहेको लुटपाट र अराजकताका विरुद्ध हाम्रो आवाज उठाउने यो हाम्रो प्रमुख उद्देश्य हो। यस र्‍यालीमा युवाहरू राष्ट्रिय झन्डा र राष्ट्रिय युवा सङ्घ नेपालका झन्डासहित नगर परिक्रमा गर्दै एकजुटता र देशको स्वाधीनता र सुरक्षा सुनिश्चित गर्नका लागि आवाज उठाए। सिटी सेन्टरबाट सुरु भएको र्‍याली बिर्ता बजार, गरामनी, सैनिक बजार र चारपाने हुँदै बिर्ता बजारको कोर्ट सभामा परिणत भएको थियो। यहाँ युवाहरूले नारा लगाउँदै असंवैधानिक सरकारको विरोध गरेका थिए। कार्यक्रमका संयोजक र राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य खगेन्द्र आदङबेले भने, यो र्‍याली भ्रष्टाचार विरुद्ध र शान्ति र सुशासनको पक्षमा गरिएको हो। हामी विदेशी हस्तक्षेप र जनविरोधी गतिविधिको विरोध गर्दछौँ। राष्ट्रिय युवा सङ्घले यस र्‍याली मार्फत देशको स्वाभिमान र सार्वभौमिकताको रक्षा गर्न र विदेशी हस्तक्षेपको अन्त्यका लागि अभियान चलाएको छ। सङ्गठनका अनुसार आगामी दिनमा अझ ठूलो आन्दोलनको तयारी भइरहेको छ र देशभरका युवाहरूलाई यस आन्दोलनमा सहभागिता गराउन आह्वान गरिएको छ।